भारतीय बजारमा बिजुलीको भाउ महँगेसँगै त्यसको असर नेपालमा पनि। अबदेखि प्राधिकरणले प्रति युनिट 38 रुपियाँसम्म पर्ने। ऊर्जा सङ्कट देखिए पनि लोड सेडिङ भने नहुने स्पष्टोक्ति। काठमाडौँको चोबारमा अत्याधुनिक प्रविधिसहित निर्माण भएको सुक्खा बन्दरगाहको चैत्र महिनाभित्रै सञ्चालनमा आउने। बन्दरगाह सञ्चालनमा आएसँगै भारतबाट हुने आयात निर्यातमा सहयोग पुग्ने। र बिहिबार पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकममा समेत उल्लेख्य कमी। जीवन बिमा र निर्जीवन बिमा समूहको परिसूचकमा भने हरियाली।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। रुस र युक्रेनबीच भएको युद्धको कारण कोइला आयातमा भएको समस्याले भारतीय बजारमा बिजुलीको भाउ महँगिएसँगै नेपालमा पनि महँगो मूल्यमा किन्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट 38 रुपियाँमा इन्डियन इनर्जी एक्सचेन्ज IEX बिजुली किन्नका लागि प्रस्ताव गरेको हो। प्राधिकरणले बिहिबार पत्रकार सम्मेलन गरी IEXबाट बिजुली किन्नका लागि प्रति युनिट भारु 20 रुपियाँमा प्रस्ताव हालेको जानकारी दिँदै व्हिलिङ चार्ज तथा कमिसन समेत गरेर उक्त बिजुली 38 रुपियाँमा नेपालले पाउने स्पष्ट समेत पारेको छ। विद्युत भार प्रक्षेपण केन्द्रका प्रमुख सुरेश भट्टराईले बिहिबार राति 12 बजेदेखि बिजुली किन्नका लागि प्रति युनिट औसत भारु 20 रुपियाँमा प्रस्ताव हालेको बताउनुभयो।
आजदेखि चाहिँ फेरि हामीलाई कार्यकारी निर्देशकले निर्देशन दिनुभएको हुँदाखेरि हामीले 20 रुपियाँ भारू करिब करिब त्यो भनेको नेपाली प्राइस चाहिँ 38 रुपियाँ पर युनिट पर्छ र त्यसरी आजदेखि हामी भरे 12 बजेर 15 मिनट जाँदा गएपछि चाहिँ हाम्रा सबै सिस्टमहरू नर्मल हुन्छ र करिब त्यसबाट हामीले 7000 मेगावाट our चाहिँ अहिले हामी इम्पोर्ट गर्छौँ टेन्टाटेटिभली। त्यो कति आउँछ र कति पर्छ त्यो त थाहा छैन, तर हामीले आज फुल रेटमा बिट गरेको छौँ।
रुस र युक्रेनबीच भएको युद्धको कारण कोइला आयातमा भएको समस्याले भारतीय बजारमा बिजुलीको भाउ महँगिएको छ। भारतमा बिजुलीको माग उच्च भएपछि प्राधिकरणले गएको 3 दिन यता बिजुली समेत किन्न पाएको छैन, जसका कारण प्राधिकरणले उद्योग धन्दामा बिजुली कटौती गरेको छ भन्ने लोड सेडिङ पुनः दोहोरिने हो कि भन्ने उद्योगीहरूले चिन्ता समेत व्यक्त गरेका छन्। पत्रकार सम्मेलनमा विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले भने महँगोमै बिजुली किनेर भए पनि बिहिबार रातिबाट सबै उद्योगमा पर्याप्त बिजुली आपूर्ति गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले हाल विद्युत आपूर्तिमा देखिएको सङ्कट छोटो समयका लागि भएको भन्दै लोड सेडिङ नहुने स्पष्ट समेत पार्नुभएको छ।
साना इन्डस्ट्री र डोमेस्टिक र अरू कुनै पनि चाहिँ कमर्सियललाई हाम्रो लोड सेडिङ छैन, लोड सेडिङ गर्दैनौँ, लोड सेडिङ हुँदैन, इन्डस्ट्रीलाई पनि लोड सेडिङ हुँदैन। तर अहिले इमिडिएट इफेक्ट हो। इमिडिएट इफेक्ट चाहिँ अब जुन क्राइसिस आयो त्यो क्राइसिसको इफेक्ट चाहिँ केही समय आएको हो। अब अहिले आएर हामीले के भनेका छौँ भने यो परिस्थिति कहिलेसम्म रहन्छ त हामीले धेरै छलफल गरेका छौँ। अब 1.5 महिना, अब जेठपछि हाम्रो जेनेरेसन बढ्छ, तामाकोसी करिब 300 मेगावाट हुन्छ, त्यसपछि अरू सबै बढ्छ र हामीलाई यो प्रब्लम पर्दैन। 1.5 महिनादेखि हामीलाई प्रब्लम हुँदैन।
प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङले भारतबाट महँगोमा बिजुली किन्दा 35 दिनमै करिब 8 अर्ब रुपियाँ बराबर घाटा हुने प्रक्षेपण रहेको पनि बताउनु भएको छ। उहाँले भारतबाट महँगोमा बिजुली किन्दा प्राधिकरणलाई दैनिक 22 देखि 23 करोड रुपियाँ बराबर घाटा बेहोर्नु पर्ने अनुमान गरेको बताउनुभयो।
हामीले 35 दिनको क्यालकुलेसन गरेका थियौँ। यदि हामीले 15-16 रुपियाँ 20 रुपियाँ नै तिर्नु पर्यो 35 दिनलाई भने कति प्राधिकरणलाई इफेक्ट पर्छ त भनेर क्यालकुलेसन गर्दाखेरि करिब करिब 8 अरब एडिसनल हामीले कस्ट बेहोर्नु पर्ने रहेछ, 8 अरब।
र एक दिनमा आज मैले विद्युत प्राधिकरणले हामीले चाहिँ जुन प्राइस कोट गरेको छ त्यसमा चाहिँ करिब 20-22 करोड चाहिँ एक दिनमा हामीलाई एडिसनल कस्ट बेहोर्नुपर्छ।
यस्तै प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक घिसिङले जेठपछि नेपालमै बिजुली उत्पादन बढ्ने र त्यसपछि समस्या नहुने समेत बताउनु भएको छ। काठमाडौँको चोभार स्थित सुक्खा बन्दरगाह चैत महिनाभित्रै सञ्चालनमा आउने भएको छ। बन्दरगाहको निर्माणको कार्य सम्पन्न भएको करिब 9 महिनामा मात्रै सञ्चालनमा आउने भएको हो। असार महिनामै निर्माण सम्पन्न भएको बन्दरगाहमा भन्सार कार्यालय, बैंक तथा अन्य पूर्वाधार स्थापना भएसँगै सञ्चालनमा ल्याउन लागि छ। करिब 1 अर्ब 68 करोड रुपियाँ लागतमा ठेकदार कम्पनी सासी आसी जेबीले निर्माणको काम सम्पन्न गरी आयोजना कार्यान्वयनको जिम्मा पाएको नेपाल इन्टरमोडल यातायात विकास समितिलाई असार महिनामै हस्तान्तरण गरेको थियो। तर भन्सार कार्यालय, सुरक्षा, क्वारेन्टिन लगायतको व्यवस्थापन हुन नसक्दा निर्माण सम्पन्न भएको 8 महिना बित्दा समेत सञ्चालनमा आउन सकेको थिएन। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले सम्पूर्ण काम सकेकाले उद्घाटनको तयारी थालिएको भन्दै चैत्र महिनाभित्रै सञ्चालनमा हुने जानकारी दिनुभयो।
निर्माण सम्पन्न त हाम्रो गत असारमै भएको हो। अब चाहिँ हाम्रो चाहिँ यहाँ जो सरकारवाला निकाय हुन्छौँ हामी, जस्तै इन्टरमोडल यातायात विकास समिति, भन्सार विभाग भयो, क्वारेन्टिन भयो, अब हामीको चाहिँ तयारी सकिएको छ। अब हामी तयारी अवस्थामा छौँ। अब चाहिँ अब चाँडै उद्घाटन गरेर यसलाई चाहिँ सञ्चालन गर्ने हिसाबले अहिले चाहिँ हामीले कामलाई चाहिँ तीव्रता दिइराखेको छौँ। अहिले हाम्रो प्लानिङ अनुसारले र हाम्रो चाहिँ छलफल अनुसारले यो महिनाभित्र यो चाहिँ उद्घाटन भएर सञ्चालनमा आउँछ भन्ने हो।
समितिका कार्यकारी निर्देशक गजुरेलले बन्दरगाह सञ्चालनमा आएसँगै भारतको नाका हुँदै आउने सामग्रीहरूलाई काठमाडौँमै ल्याएर भन्सार चेक जाँच र पास गराउने बताउनुभयो। भन्सार प्रक्रियाको सहजीकरण सुक्खा बन्दरगाहमा आइसकेपछि मात्रै हुने उहाँले उल्लेख गर्नुभयो।
अहिलेको लागि चाहिँ अब जस्तै अहिले हाम्रो जति पनि सुक्खा बन्दरगाहहरू छन् त्यो चाहिँ कि चिनको नाका कि यता भारतको नाकासँग हो। अहिले चाहिँ अब हामीले चाहिँ अहिलेको लागि चाहिँ अब यो भारतको नाका जोडिएको चाहिँ बन्दरगाहहरूमा जुन आउँछ त्यो सामानहरूलाई चाहिँ जुन काठमाडौँ आउने सामान चाहिँ काठमाडौँमै ल्याएर भन्सार चेक जाँच गराउने, भन्सार पास गराउने र यहाँ चाहिँ त्यो सुविधा प्रदान गर्ने भन्ने नै उद्देश्य हो। र त्यही हिसाबले अहिले चाहिँ हामी चाहिँ जुन भारत हुँदै अथवा भारतबाटै आउने सामानहरू चाहिँ अब काठमाडौँ सुक्खा बन्दरगाहमा आएर चाहिँ यहाँ भन्सार प्रक्रिया पुरा गरेर चाहिँ अब व्यापार व्यवसायीको चाहिँ सामानहरू चाहिँ कन्ज्युमरसम्म पुग्ने त्यो अवस्था, त्यो एउटा सहजीकरण हुने भयो यसबाट।
भारत र चीनसँग सिमाना जोडिएको जिल्लाहरूमा मात्रै सुक्खा बन्दरगाह भए पनि भित्री जिल्लामा भने चोभारको सुक्खा बन्दरगाह पहिलो हो। यो सञ्चालनमा आएसँगै विशाखापट्टनम र कोलकाताबाट सामान बोकेर आएका ट्रक तथा कन्टेनरको चेक जाँच नभई सिधै चोभारमा आउने छन्। अत्याधुनिक प्रविधिसहित निर्माण भएको बन्दरगाहमा भन्सार कार्यालय, इन्टरमोडल कार्यालय, बैंक, प्लान्ट तथा लाइभ स्टक क्वारेन्टाइन, गोदाम, जाँचपास कक्ष, मालवाहक कन्टेनर र ट्रक लोड तथा अनलोड गर्ने सुविधा रहेको छ। बन्दरगाहमा 360वटा कन्टेनर पार्किङको व्यवस्था समेत रहेको छ। हाल वीरगञ्ज, विराटनगर, भैरहवा, काकडभिट्टा, तातोपानीमा सुक्खा बन्दरगाह सञ्चालनमा छन् भने रसुवा र नेपालगञ्जमा पनि निर्माणाधीन अवस्थामा रहेको छ। मुस्ताङ र कञ्चनपुरमा पनि बन्दरगाह निर्माणका लागि सम्भाव्यता अध्ययनको काम भइरहेको छ। चितवनको माडी स्थित कुसुमे खोलाबाट विस्थापित चेपाङहरूका लागि बनाइएको कुसुमे खोला नमुना चेपाङ बस्तीको उद्घाटन गरिएको छ। त्यस क्षेत्रका सांसद समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार सोही ठाउँमा पुगेर बस्तीको उद्घाटन गर्नुभएको हो। उद्घाटनका लागि पुग्नुभएका अध्यक्ष दाहाल सहितका जनप्रतिनिधिहरूलाई स्थानीयले भव्य रूपमा स्वागत गरेका थिए। कुसुमे खोला, भालु खोला र अन्य भित्री चेपाङ वस्तुहरूबाट विस्थापित र स्थानान्तरित भए आएका चेपाङहरूको निमित्त सो स्थानमा निर्वाचन क्षेत्र विकास कोषबाट नमुना चेपाङ बस्ती कार्यक्रम अनुसार 41 घर परिवारको आवास निर्माणको काम पूरा भएको हो। कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले सो चेपाङ बस्तीलाई सहकारीको माध्यमबाट आत्मनिर्भर बनाउन लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सो बस्ती उद्घाटन गर्ने अवसर आफूलाई प्राप्त भएकोमा खुसी व्यक्त गर्दै त्यस वरपरका ठाडो खोलाहरूको तटबन्ध निर्माणका लागि पनि आफूले सकेको सहयोग गर्ने आश्वासन दिनुभयो।
सबैको नै जनताको सेवा गर्ने उद्देश्य लिने हो। तपाईहरुले देखिराख्नु भएको छ। म अहिले आउँदा चाहिँ बाटोको पनि एउटा उद्घाटन गर्ने अवसर मिल्यो, एउटा पुल उद्घाटन गर्ने अवसर पनि मिल्यो। 12-13वटा ठुल्ठुला पुलहरू बन्दैछन्, बाटोहरू बन्दैछन्, बस्ती बनेको छ। अब तटबन्धको लागि भर्खरै फेरि झन्डै 10 करोड रुपियाँ चाहिँ को व्यवस्था पनि भएको छ। त्यसबाट केही न केही तटबन्ध जो यो ठाडा खोलाहरूलाई रोक्ने कुरा पनि र अन्य विषयहरूमा पनि मेरो ठाउँबाट लगातार मेहनत भएको छ, मेहनत हुन्छ र यो चेपाङ बस्तीलाई आत्मनिर्भर बनाउने सहकारीको रूपमा विकास गर्न मेरो सहयोग तपाईहरुलाई रहन्छ।
अध्यक्ष दाहालले चितवनका सबै क्षेत्रको विकासका लागि आफूले पहल गरिरहेको कुरा स्थानीयलाई राम्ररी थाहा भएको पनि बताउनुभयो। साताको अन्तिम दिन पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 16.69 अङ्कले घटेर 2613.67 अङ्कमा ओर्लिएको हो। दुई दिन लगातार रूपमा वृद्धि भएको नेप्से परिसूचक बुधबार पनि 20.34 अङ्कले घटेको थियो। आज नेप्से परिसूचक दोहोरो अङ्कले राताम्य हुँदा कारोबार रकममा समेत कमी आएको छ। दिनभर कुल 224 कम्पनीको 52,98,000 कित्ता सेयर 3 अर्ब 24 करोड 89 लाख रुपियाँ बराबर मात्रै किनबेच भएको छ। अघिल्लो दिन 39,85,000 कित्ता सेयर 2 अर्ब 4 करोड 63 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको थियो। पछिल्लो समय कारोबार रकम पनि निरन्तर कमी हुँदै आएको छ। आज समग्र परिसूचकका साथै कारोबार रकममा समेत गिरावट आउँदा जीवन बिमा र निर्जीवन बिमा समूहको परिसूचक मात्रै हरियाली देखिएको छ। बिमा समूहको परिसूचक 1.05% बढ्दा निर्जीवन बिमा समूहको परिसूचक 2.55% बढेको छ। लगानी वित्त र विकास बैङ्क समूहको परिसूचक भने सबैभन्दा धेरै करिब 2% घटेको छ। घटेको बजारमा राष्ट्र उत्थान लघुवित्त संस्था लिमिटेडको सेयर मूल्य बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै इमर्जिङ नेपाल लिमिटेड र युनाइटेड आइडिआई मार्दी आरबी हाइड्रो पावरको सेयर मूल्य पनि सर्किट लेभलमा नै बढेको छ। कारोबार रकमको आधारमा भने जीवन विकास लघुवित्त संस्थाको सर्वाधिक 30 करोड 63 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै दोस्रोमा नेपाल टेलिकमको 23 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सरकारले आउँदो वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित गरेको छ। बिहिबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको सुरक्षा समितिको बैठकले स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा नीति पारित गरेको हो। बैठकपछि गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले निर्वाचनका लागि आवश्यक पर्ने एकीकृत सुरक्षा नीति पारित भएसँगै स्थानीय तह निर्वाचन र अन्य निर्वाचन पनि त्यही सुरक्षा नीति अनुरूप सम्पन्न गर्न सजिलै हुने बताउनुभयो। उहाँले बैठकमा गृहमन्त्री खाँडले स्थानीय तहको निर्वाचनमा शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरण सिर्जना गर्न निर्देशन दिनुभएको पनि जानकारी दिनुभयो। यस्तै बैठकमा शुक्रबारबाट हुन लागेको चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणमा सुरक्षाको व्यवस्थापन बारेमा पनि छलफल भएको उहाँले बताउनुभयो।
गृहमन्त्रीको निर्देशन पनि शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरणमा गर्नलाई सबैले आफ्नो ठाउँबाट खटेर योगदान गर्ने भन्ने कुरो निर्देशन हो। अब मित्र राष्ट्र चीन सरकारको विदेश मन्त्रीज्यूको भ्रमण भोलि छ, त्यसको पनि सुरक्षा तयारी हामीले राम्रो ब्रिफिङ भयो, तयारी राम्रो भइरहेछ। आफ्नो ठाउँबाट सबैले खट्ने भन्ने तयारी छ।
बैठकमा गृह सचिव टेकनारायण पाण्डे, रक्षा सचिव किरणराज शर्मा, नेपाली सेनाका रथी बालकृष्ण कार्की, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख यदुनाथ खरेल, गृह प्रवक्ता पोखरेल सहितको सहभागिता रहेको थियो। निर्वाचन आयोगले आउँदो वैशाखमा हुने स्थानीय तहको निर्वाचनको तयारीका लागि निर्वाचन आचार संहिता कार्यान्वयनका सम्बन्धमा सरकारवालाहरूको अन्तर्क्रिया कार्यक्रम सुरु गरेको छ। बिहिबार भएको नियमित पत्रकार सम्मेलनमा आयोगले यसबारेमा जानकारी दिएको हो। यो कार्यक्रम देशका विभिन्न 15 स्थानमा अर्थात् केन्द्रमा 1 र 14वटा जिल्लाहरूमा सञ्चालन हुने र सातै प्रदेशका सदरमुकाममा सञ्चालन गरिने आयोगले बताएको छ। पत्रकार सम्मेलनमा आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी सूर्यप्रसाद अर्यालले अहिले आयोगले निर्वाचन आयोगका लागि आयोगमा दर्ता भएका दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त भएका 73 राजनीतिक दलहरूले आयोगमा पठाएको विवरणको रुजु गर्ने काम गरिरहेको बताउनुभयो। उहाँले मतदाता नामावली, मतदाता परिचय पत्र, निर्वाचनसँग सम्बन्धित निर्देशिका लगायतका सामग्री छपाईका लागि विभिन्न 6वटा प्याकेजको बोलपत्र स्वीकृत गरी आपूर्तिकर्तासँग सम्झौता गर्न पत्राचार गरिएको पनि बताउनुभयो।
निर्वाचन प्रयोजनका लागि आयोगमा दर्ता भएका दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73 राजनीतिक दलहरूलाई आयोगको मिति 78/12/2 को निर्णय अनुसार आआफ्नो जिल्ला स्तरको सङ्गठन संरचना जिल्ला समितिको विवरण आयोग र निर्वाचन कार्यालयमा मिति 78/12/6 गते भित्र पेश गर्न निर्देशन दिए बमोजिम दलहरूले आयोग र निर्वाचन कार्यालयमा प्राप्त विवरण रुजु तथा भिडान गर्ने कार्य भइरहेको छ। मतदाता नाली, मतदाता परिचय पत्र, निर्वाचनसँग सम्बन्धित निर्देशिका लगायतका सामग्री छपाईका लागि विभिन्न 6वटा प्याकेजको बोलपत्र स्वीकृत गरी आपूर्तिकर्तासँग सम्झौता गर्न पत्राचार गरिएको छ।
सहप्रवक्ता अर्यालले निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रम अन्तर्गत आवश्यक हुने मतदाता शिक्षा सामग्री तयारीका लागि विभिन्न चारवटा समूहमा सङ्घ संस्था सूचीकृतका लागि सूचना गरिएकोमा अडियो तथा भिडियो सामग्री उत्पादनमा 61वटा, भिडियो तथा टेलिभिजन प्रसारणमा 15वटा, सूचना एवं सन्देश प्रकाशनमा 19वटा, सामाजिक सञ्जाल प्रवर्धनमा 45वटा सङ्घ संस्थाहरूको आवेदन दर्ता भएको पनि जानकारी दिनुभयो। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका मजदुर सङ्गठन नेपाल ट्रेड युनियन काङ्ग्रेसले सरकारले श्रमिकलाई रोजगार र राहत दिन गरेको सहमतिहरू कार्यान्वयन गर्न उदासीन बनेको आरोप लगाएको छ। बिहिबार काठमाडौँमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले पत्रकार सम्मेलन गर्दै सरकार श्रमिक र रोजगारबीच राहत तथा सहुलियत उपलब्ध गराउन भएको सहमतिहरू कार्यान्वयन गर्न उदासीन बनेको आरोप लगाएको हो। ट्रेड युनियन काङ्ग्रेसका महासचिव योगेन्द्र कुमार कुँवरले सरकारले उदासीनताका कारण श्रम बजारमा द्वन्द्व सिर्जना हुन लागेको बताउनुभयो। महासचिव कुँवरले सरकारले सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न ध्यान दिन नसकेको कारणले पनि श्रमिक र रोजगारदाताबीच द्वन्द्व बढाउन सहयोग गरेको बताउनुभयो। उहाँले सरकार र प्रमुख राजनीतिक दलहरू श्रमजीवीको दैनिक जीविकाप्रति संवेदनशील नदेखिएको आरोप समेत लगाउनुभयो।
नेपाल सरकार श्रमिक र रोजगारदाताबीच राहत तथा सहुलियतका सन्दर्भमा गरेका सहमतिहरू कार्यान्वयनमा उदासीन छ। यसले श्रम बजार पुनः द्वन्द्वमय हुँदै गएको प्रति महासङ्घको यस बैठकले विशेष चिन्ता जाहेर गरेको छ। यस महासङ्घको अग्रसरतामा लामो प्रतीक्षापछि लागू भएको योगदानमा आधारित सामाजिक सुरक्षा सीमित सङ्गठित क्षेत्रमा पनि पूर्णता पाउन सकेको छैन। अनौपचारिक र स्वरोजगार श्रमिकहरू जसको लागि लक्षित गरिएको उनीहरूको लागि यो कागलाई बेल पाक्यो न हर्ष न विस्मात भने झैँ भएको छ। यस्ता महत्त्वपूर्ण सवालहरूमा राज्यको ध्यानाकर्षण हुन सकिरहेको छैन। सरकार र प्रमुख राजनीतिक दलहरूले श्रमजीवीहरूको दैनिक जीविकाप्रति संवेदनशील देखिएका छैनन्।
नेपाल ट्रेड युनियन काङ्ग्रेसले चैत्र 7 र 8 गते काठमाडौँमा 2 दिवसीय राष्ट्रिय समितिको बैठक सम्पन्न गरेको थियो। बैठकले राष्ट्रिय सम्मेलन आगामी वर्षको जेठ 29 र 30 गते काठमाडौँमा गर्ने, 753वटै स्थानीय तहमा आगामी असाढ मसान्तभित्रै स्थानीय तह समिति गठन गरिसक्ने, वैशाख 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा स्थानीय निर्वाचनलाई लक्षित गरेर देशका प्रमुख सहरहरूमा श्रमिक र्याली तथा आमसभाका कार्यक्रम गर्ने लगायतको निर्णय पनि गरेको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णप्रसाद शर्मा खनालले प्रदेश सरकारले सङ्घीयताको अनुभूति गर्न नसकेको बताउनु भएको छ। बिहिबार बागमती प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश सरकारले बनाएका ऐन कानुनहरूलाई कार्यान्वयन पनि गर्न नसकेको बताउनुभयो। मन्त्री खनालले सङ्घले प्रदेशलाई अधिकार दिन नखोजेर सामन्ती चरित्र देखाएको बताउनुभयो। उहाँले राजनीतिक नेतृत्व र कर्मचारी सामन्ती चरित्रबाट मुक्त हुन नसकेको भन्दै यसको विरुद्धमा आवाज उठाउनु पर्ने खाँचो रहेको बताउनुभयो।
अहिले हामी सङ्घीयतामा छौँ, त्यो सङ्घीयतामा छौँ, तर हामीले सङ्घीयता मलाई जो अनुभूति भइरहेको छ सङ्घीयताको मर्मअनुसार यो चलेको छैन। त्यसैले हामीले अधिकार, हामीले जति ऐन कानुन प्रदेशमा बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्न पनि सकिरहेको छैन। हामी जुन राजनीतिक संस्कारबाट हुर्क्यौँ त्यो आफूसँग भएको अधिकार उसले दिन चाहिरहेको छैन। त्यो एउटा पक्ष मात्र होइन, अनेकौँ पक्षहरू छन्। त्यस कारणले त्यो सामन्ती चरित्र जो छ त्यो चरित्र नेतृत्व मुक्त छैन, त्योबाट त्यो कर्मचारी मुक्त छैन, त्यो राजनीतिक नेतृत्व मुक्त छैन। यसको बारेमा चाहिँ अब आम रूपमा चाहिँ नि सबै पक्षबाट सबैले चाहिँ यो दुइटै चरित्रको बारेमा चाहिँ आवाज उठाउनु पर्ने खाँचो छ। मलाई यो कुरा भन्दाखेरि हिचकिचाहट लाग्दैन।
मन्त्री खनालले प्रदेश सरकारकै मातहतको सचिव मन्त्रालयमा नहुँदासम्म सङ्घीयता साँचो अर्थमा कार्यान्वयन हुन नसक्ने बताउनुभयो।
सङ्घमा मातहतका कर्मचारीले प्रदेशको समस्या बुझ्न नसकेका कारण प्रदेश सरकारको निर्णय कार्यान्वयन नभएको बताउनुभयो। उहाँले स्थानीय सरकारले स्थानीय तह कर्मचारी नियमावली र प्रदेश निजामती कर्मचारी ऐन ल्याउने पनि बताउनुभयो। उहाँले प्रदेश सरकारले ल्याएको सञ्चार ऐन सरकारवालाहरूले भावना विपरीत हुने गरी संशोधन नगरिने पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतीय बजारमा बिजुलीको भाव महँगेसँगै त्यसको असर नेपालमा पनि। अबदेखि प्राधिकरणले प्रति युनिट 38 रुपियाँसम्म पर्ने, ऊर्जा सङ्कट देखिए पनि लोड सेडिङ भने नहुने स्पष्टोक्ति। काठमाडौँको चोबारमा अत्याधुनिक प्रविधिसहित निर्माण भएको सुक्खा बन्दरगाहको चैत्र महिनाभित्रै सञ्चालनमा आउने, बन्दरगाह सञ्चालनमा आएसँगै भारतबाट हुने आयात निर्यातमा सहयोग पुग्ने। र बिहिबार पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकममा समेत उल्लेख्य कमी, जीवन बिमा र निर्जीवन बिमा समूहको परिसूचकमा भने हरियाली। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।